स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्न चाहे। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित छु। मार्केटको अपडेटमा समरी हेर्छौँ, प्रत्येक सेक्टरलाई हामीले टेक्निकल्ली विश्लेषण गर्छौँ, साथै बजारमा आएका महत्त्वपूर्ण न्युज हेर्छौँ र अन्तिममा हामी निष्कर्षमा पनि पुग्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ र यस्ता खालका जानकारीहरू मनपर्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर @7StockIdeas हानेर सर्च गर्नुभयो भने यो लोगो भएको च्यानल खुल्छ। यसमा सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुपर्ने हुन्छ। साथै हामीसँग एउटा पेड ग्रुप छ जसलाई हामीले गाइडेन्स प्रोभाइड गर्छौँ। हाम्रो गाइडेन्स ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई रिक्वेस्ट पठाएर इन्ट्रेस्टेड लेख्नुपर्ने हुन्छ हाम्रो फेसबुकमा। यो हाम्रो फेसबुक आइडीमा पनि सेम लोगो भएको हाम्रो फेसबुक आइडी छ, स्टक आइडियाज भन्ने नै हाम्रो लोगो भएको छ, लोगो रहेको यो फेसबुकमा चाहिँ तपाईँले रिक्वेस्ट पठाएर इन्ट्रेस्टेड लेख्नुभयो भने चाहिँ हामीले हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र तपाईँलाई चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ है त। यति जानकारी जोडेसँगै सुरु गरौँ मार्केटको अपडेट समरीबाट। आजको दिनमा बजार 13.09 अङ्कले घटेको देख्नुहुन्छ। प्रतिशतमा राखेर हेर्नुहुन्छ भने 0.49% हुन जान्छ। आजको इन्ट्राडेमा हेर्नुहुन्छ भने एकपटक केही आशाका किरणहरू शुभारम्भमा पलाएका हुन्, तर बिस्तारै फेरि बजारले इन्ट्राडेमा लोवर हाई र लोवर लोको श्रृङ्खला दोहोर्यायो र अन्तिममा केही निराशा र अन्तिम आवरको कुरा गर्दाखेरि फेरि निराशा बीचमा थोरै आशाहरू जगाएर बजार बन्द भएको छ, जुन चाहिँ हामीले निष्कर्षमा बोल्ने नै छौँ। आजको दिनमा 67वटा कम्पनीको मूल्य बढेको छ भने 169वटा कम्पनीको मूल्य घट्यो र 9वटा कम्पनीको मूल्य परिवर्तन भएन। यो अनचेन्जमा जब धेरै कम्पनीहरू आउन थाल्छ नि, लगानीकर्ता दोधार हुन्छन् र प्रायः जसो जब जब यो बुल बजारमा अनचेन्ज लेभलमा मतलब बढी कम्पनी देखिन्छ नि, त्यसपछि बजार रिभर्सल भएको सङ्केत हामीले पाएका छौँ। योभन्दा अगाडिका तपाईँले इक्जाम्पल पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ योभन्दा अगाडिका मेरो भिडियोमै गएर हेर्नुभयो भने पनि तपाईँले रिभर्सलको बेलामा चाहिँ अनचेन्जमा चाहिँ अथवा परिवर्तन नहुने कम्पनीमा धेरै सङ्ख्या बढ्दै जाने र रिभर्सल हुने हामीले सङ्केत योभन्दा अगाडि पनि देखेका थियौँ। मतलब योभन्दा अगाडिका अभ्यासहरूमा पनि अथवा विगतको इतिहासले त्यो रिपिट हुन्छ कि भन्ने एउटा आशा यहाँनिरबाट पनि जागेको छ। आजको गेनर्सको लिस्ट हेर्नुहुन्छ भने एमएलबीएसमा सर्किट लाग्यो, टिएसएचएलमा सर्किट लाग्यो, युएसएचएलमा 7% भन्दा बढीको बढोत्तरी छ भने एएनएलबी 5% भन्दा बढीले बढ्यो। त्यसै गरी अन्य गेनर्सको लिस्टमा हेर्दाखेरि एससिएससी श्वेतगङ्गा बढेको छ 3%ले। त्यसै गरी अरू चाहिँ यति नै रह्यो बढ्नेमा। लुजर्समा हेर्नुहुन्छ भने स्वरोजगार लघुवित्त आज 5%ले घट्यो। मैले कम्पनीको नाम मात्रै लिएको छु। एमकेसिएल मुक्तिनाथ कृषि कम्पनीमा आज 4%को गिरावट र एमएलबिएसएल महिला लघुवित्त वित्तीय संस्था चाहिँ 4%ले घटेर 2160मा आयो भने पिएससिएल 4%ले घट्दै 348 रुपियाँमा क्लोजिङ दिएको छ। अन्य गिरावट बढी आउने कम्पनीमा मकर पनि छ, एचपिपिएल छ, एमकेएचएल छ र एसबिसिएफ पनि 3% भन्दा बढीले घटेका छन्। आजको दिनमा 7 अर्बभन्दा बढी को कारोबार भएको छ। भोल्युम एकदमै ड्राई हुँदै गइरहेको छ है। टोटल जम्मा 93,459वटा ट्रान्ज्याक्सन भएको छ भने 328वटा स्क्रिप्ट्सको बजारमा आज कारोबार भएको तपाईँले देख्न सक्नुहुन्छ। त्यसै गरी इन्डेक्सको कुरा गर्दा आज सबै इन्डेक्सहरूमा गिरावट नै भएको छ, तर गिरावटको क्रम चाहिँ मत्थर भएको छ, कमजोर देखिएको छ। घट्ने क्रम चाहिँ कमजोर भएको हामीले देख्छौँ यहाँबाट। सब इन्डेक्समा आज एउटा ट्रेडिङ बाहेक कुनै पनि हरियो हुन सकेन। होटल एन्ड टुरिज्ममा भने साइडवेजमै बसेको देखिन्छ, गिरावट पनि आएको छैन, बढोत्तरी पनि भएको छैन। सातवटा कम्पनी खास गरी ब्याङ्किङ सेक्टरबाट सातवटा कम्पनीको मूल्य आज बढेको छ र 9वटामा गिरावट छ। सबै कम्पनीको मूल्य घटिरहेको सन्दर्भमा यति कम्पनी हरियो बन्नु पनि एउटा आशाको किरण यहाँनिर पनि देखिएको छ। अब अनचेन्जमा पनि 3टा कम्पनी छ। यसले के जनाउँछ भने ब्याङ्किङ सेक्टर पनि अब घट्नको लागि मानिरहेको छैन, लगानीकर्ताहरू अब धेरै बेच्न इच्छुक छैनन् भन्ने कुरा यसले देखाउँछ, तथ्य डाटाले देखाउँछ। भने टेक्निकल्ली के देखिन्छ त भन्दा मैले भन्न चाहिँ के भनेको छु भन्दा 1431 को लेभलमा राम्रो सपोर्ट छ भनेको छु। त्यहाँ 3 पटकको लेभल हामीले यहाँ एउटा ग्याप अप ओपनको लेभल पनि हो यो होइन, यहाँबाट ग्याप भएर माथि गएको थियो, योभन्दा अगाडि पनि त्यहाँ टेको टेकेको ठाउँ हो होइन, फेरि पनि तेस्रो पटक त्यहाँ टच गरेर फर्किन सक्ने सम्भावना बढी भएको ठाउँ हो। त्यस कारण 1431 को लेभलमा नजिक आइरहँदाखेरि तपाईँले केही कम्पनीहरूमा चाहिँ ब्याङ्कहरूमा इन्भेस्टमेन्ट गर्न सुरु गर्ने बेला हो। कुन चाहिँ कम्पनी सपोर्टमा आएको छ र पोजिटिभ रियाक्सन देखिएको छ हेर्दा हुन्छ, त्यसरी लगानी रणनीति बनाउन सकिन्छ। जस्तो एनएमबीमा आज केही पोजिटिभ भाइब देखियो र भोल्युम पनि राम्रो आयो। यसरी मूल्य बढ्दाखेरि भोल्युम पनि राम्रो आउन थाल्ने हो भने आज एलएसएल बढ्न खोज्यो, भोल्युम राम्रो आयो होइन, एसबिएल घट्यो, भोल्युम पनि कम आयो है। इबिएल घट्यो, भोल्युम पनि कम आयो। केबिएल बढ्न खोज्यो तर यसमा भोल्युम चाहिँ बराबर नै छ। एसबिआई बढ्न खोज्यो, भोल्युम खासै आएन। स्ट्यान्डर्ड चार्टर ग्रिन मात्र भयो। सिजेडबी यिनीहरू चाहिँ खासै बढेका छन्। खास गरी पर्सेन्टको आधारले बढी बढ्नेमा केही भोल्युम बढी आउन खोजेकोले ब्याङ्क पोजिटिभ हुने सम्भावना हो कि जस्तो देखेको छ। ब्याङ्क पोजिटिभ भयो वा हाइड्रो पावर पोजिटिभ भयो भने फेरि नेप्सेलाई थाम्न अथवा माथि लैजान धेरै नै सहयोग गर्छ है। ब्याङ्किङप्रति हामी यो लेभलको नजिक पुगिरहँदा अलिकति सकारात्मक बन्नुपर्ने ठाउँ मैले देखेको छु। त्यसै गरी विकास ब्याङ्कको कुरा गरौँ। विकासमा आज 4वटा कम्पनीको मूल्य बढेको छ। एडिबिएल, त्यसै गरी जिबिबिएल, एमएलबिएल र एनएबिबिसीमा आज बढोत्तरी छ। 12वटामा करेक्सन छ। राम्रो करेक्सन दिएका कम्पनीहरूलाई तपाईँले अब बाईको लागि हेर्ने बेला हुन थालिसकेको छ विकास ब्याङ्कमा पनि है। टेक्निकल्ली हेर्दाखेरि 5055को लेभल आउने हो कि जस्तो चाहिँ देखिएको छ होइन। एग्रेसिभ बाई चाहिँ होइन, कम्पनी हेरेर सपोर्टको नियर आएका कम्पनी हेर्ने हो। जस्तो जिआरडिबिएल हेर्ने हो त अहिले होइन, डाउनफल भइरहेछ, धेरै घटेको छैन, यसको ठाउँ बढी छ। एमडिबी राम्रै करेक्सन दिएको छ, स्ट्रङ पनि छ। यसलाई भने विशेष वाच हामीले गर्न सक्छौँ है। यसलाई चाहिँ यही लेभलमा पनि केही किता जोड्न सकिने। केएसबिबिएल ठ्याक्कै 470 को नियरमा हामी सपोर्ट देख्छौँ, त्यता आउँदाखेरि विचार गर्न सक्छौँ है। हरेक सपोर्टहरूमा 470 ब्रेक गर्छ, फेरि 440 है, त्यसपछि हामी 420, यसरी चाहिँ सपोर्टहरूमा आउने रियाक्सन हेरेर हामी चाहिँ इन्ट्रीको रणनीति बनाउन सक्छौँ। केआरबिएल अझै बाँकी छ, सप्तकोशी अझै बाँकी छ, जेबिबिएल अझै बाँकी छ, 345 तिर आउन सक्छ, अझै तल आउन पनि सक्छ, हेरौँला। एसएडिबिएल पनि 412 को राम्रो सपोर्टको नियरमा आइपुगेको छ, यो ख्याल गर्नु पर्यो। यसरी सपोर्टको नजिक आएका कम्पनीमा बढी फोकस गर्नु बेटर हुन्छ है। इन्डेक्स मात्रै हेरेर हुँदैन, कतिपय कम्पनी सपोर्टमा आइसकेको हुनसक्छ, त्यो विचार गर्नुपर्छ। फाइनेन्समा आज जम्मा 3वटामा मूल्य बढ्यो, भोल्युम छ के अरे सरी स्ट्रेन्थ चाहिँ छैन है। गिरावट जिएफसिएल भएको छ 3%ले, अरूमा खासै गिरावट छैन। फाइनेन्स त्यति ठुलो गिरावट नभए पनि एज अ होल चार्टले चाहिँ अझै पनि स्पष्ट रूपमा फर्किने दिशानिर्देश गरिसकेको अवस्था पनि छैन। त्यसकारणले फाइनेन्समा दोस्रो सपोर्ट एरिया टच गरेको छ, यहीँबाट भोल्युमसहित बढ्नु पर्यो अथवा यो जुन ट्रायङ्गुलर टाइपको एउटा प्याटर्न बनेको छ, सिमेट्रिकल प्याटर्न, यसलाई चाहिँ तोड्छ भने जाने, होइन भने हामी 3032 को लेभललाई कुर्दाखेरि राम्रो हुने देखिन्छ। होटल एन्ड टुरिज्ममा एउटा मात्रै कम्पनीको मूल्य बढेको छ, एसएचएल 5वटामा गिरावट छ। गिरावट आउनेमा सिटी 1%ले घटेको छ, अरूमा चाहिँ सामान्य गिरावट छ। सो अब होटल एन्ड टुरिज्मको कुरा गर्दा टेक्निकल्ली पनि आज बढ्ने प्रयास चाहिँ असफल भएको छ, तर 6500 को लेभलमा एकदमै उम्मिद गर्न सक्छौँ भन्ने मलाई लागेको छ। एसएचएल के बढ्ने कोसिस असफल भएको छ। सिटी होटलमा हिजो अस्ति देखेको सकारात्मक रियाक्सनमा आज नकारात्मक देखिएको छ। यो ट्रेन्ड लाइन 876 माथि भोल्युमसहित बस्नुपर्छ वा जुन पछिल्लो समय बनेको माइनर लोवर हाई बनेको छ यो 926 माथि विथ भोल्युम सस्टेन भयो भने जाँदा हुन्छ, होइन भने 779 को लेभल कुर्नु बढी बेटर हुने देखिएको छ है त। टिआरएच अझै वेट एन्ड सीमा बस्दा राम्रो, केडिएल पनि त्यस्तै छ। सिजिएच चन्द्रागिरी हिल्सले निरन्तर लो बनाइरहेको छ, 833सम्म योभन्दा पहिला पनि झरेको थियो, अझै पनि स्ट्रेन्थ छैन। तपाईँले लगभग यो 883 983 माथि भोल्युमसहित सस्टेन नहुँदासम्म नजाँदा राम्रो, किनभने यसले लोवर हाई बनाएको छ र लोवर लो बनाउने चान्स बढिरहन्छ, त्यो भनेको 900 वा 833सम्म पनि हुन सक्छ है त। दुईटा कन्डिसनमा मात्रै नयाँ हायर हाई बनाउनु पर्यो कि भने नयाँ लोतर्फ जानु पर्यो, अनि बल्ल किन्नको लागि हेर्न सक्छौँ कम्पनी हेरेर भन्नुपर्दा। हाइड्रो पावरमा आज 28वटा कम्पनीको मूल्य बढेको छ, केही आशाका किरणहरू यहाँबाट देखिएका छन् र 59मा गिरावट छ, 4वटामा परिवर्तन भएन। हाइड्रो पावर वा ब्याङ्क एउटा कुनै इन्डेक्सले राम्रो मुभ दिन्छ भने नेप्सेलाई उठाउन सहयोग गर्छ। हाइड्रो ठ्याक्कै सपोर्टमा आएको छ, त्यस कारणले यहाँबाट हाइड्रो बढ्छ कि भन्ने आशा गर्न सक्छौँ। यो रियाक्सन देखिने नै एरिया हो, यहाँ केही दिन साइडवेज बस्ने चान्स पनि रहन्छ। यसलाई जुन एउटा यहाँ तपाईँले एउटा ट्रायङ्गुलर सेमेट्रिकल टाइपको प्याटर्न देख्नुहुन्छ, यसलाई चाहिँ तोड्यो भने यसमा र्याली आउन सक्छ, डाउन गयो भने चाहिँ सिधा 3000 झर्न पनि सक्छ। दुईटै कन्डिसन हुनसक्छ। यहाँ तपाईँले माथि जाने वा तल आउने कन्फर्मेसन नभएसम्म एग्रेसिभ बाई नगर्दा हुन्छ भन्ने लाग्छ भने कतिपय राम्रो सपोर्टमा आएका कम्पनीलाई हेर्दा हुन्छ, जस्तो पिएससिएल 340 एकदमै राम्रो र स्ट्रङ सपोर्ट हो, त्यतातिर आउँदाखेरि कित्ता जोड्नेतर्फ ध्यान दिने बेला भएको छ है। मकर अझै जान सक्छ तल, धेरै घटेका कम्पनी फाइन्ड आउट गर्ने हो। एसपिपिएल पनि राम्रै करेक्सन दिएर लगभग तपाईँको 336सम्म झर्न सक्छ, त्यो लेभलबाट हामी उम्मिद राख्न सक्ने लेभल पनि हो। एमकेसिएल हेर्नुहोस्, एमकेएचएल चाहिँ ब्रेकडाउन भयो लगालग, र 439सम्म झर्ने सम्भावना बोकेर तल झरिरहेछ है। यसरी कम्पनीहरूमा लगालग घटिरहेका कम्पनीहरू घट्दा घट्दै वेट गर्ने, घट्ने ठाउँ सकिएपछि चाहिँ सेलमा तपाईँ 220 नआउँदासम्म नजाँदा बेटर हुन्छ भनेको थिएँ। लगभग त्यहाँ ढोक गर्न आउने जस्तो देखियो है। तर यही लेभलबाट हाइड्रोले पोजिटिभ रियाक्सन देखाउँछ भने फेरि एग्रेसिभली हाइड्रो बढ्न पनि सक्छ, त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। इन्भेस्टमेन्टको कुरा गर्दाखेरि एउटा मात्रै कम्पनी सिएचडिसी बढेको छ, अरू 6वटामा लगालग गिरावट नै छ, त्यस्तो राम्रो मुभ देखिएन। इन्भेस्टमेन्ट सेक्टरलाई टेक्निकल्ली हेर्छौँ भने पनि अझै स्पष्ट फर्किने सङ्केत आइसकेको छैन। वेट एन्ड सीमा बस्दा राम्रो। सिएचडिसीमा जसले जोखिम लिइरहनु भएको छ उहाँहरूलाई ठिकै छ, तर आज भोल्युम कम आएकोले भोलि करेक्सन हुन पनि सक्छ, ख्याल गर्नुहोला। हाथवेमा गिरावट आएको छ। त्यसै गरी एनआरएन लगायतका कम्पनीमा पनि राम्रो मुभ अझै पनि सुरुवात भएको देखिएन। लाइफ इन्सुरेन्समा जम्मा दुईटाको मूल्य बढ्यो, आइएलआई र एसएनएलआई भने अरू सबैमा गिरावट छ। गिरावटमा स्ट्रेन्थ पनि कमजोर बन्दै गएको छ। एचएलआई भने 2%ले घट्यो, एसआरएलआई 1%ले घटेको छ। धेरै घटेका कम्पनीमा अब लाइफ इन्सुरेन्स भने एज अ होल सेक्टर चाहिँ र सपोर्टको नियर आएको छ, 12,500को नजिक आइरहँदा बाईको लागि हेर्न मिल्छ। एचएलआई धेरै घटेको छ, मैले अझै पनि घट्न सक्छ भनेको थिएँ, सप्लाई बेसी भएको कम्पनी भएको कारणले। अब बेच्न भने अधिकांशमा ढिला भएको, एएलआइसिएलले ब्रेकडाउन दिएको छ है, यसमा अझै पनि घट्ने ठाउँ बढिरह्यो। सिएलआई ब्रेकडाउन छैन, माथि नै सस्टेन छ, यसलाई ब्रेकडाउन दियो भने झन् ठुलो करेक्सन हुन सक्छ है। एसआरएलआई यसको पनि घट्ने ठाउँ धेरै नै देखिएको छ, अझै नजानुस्। पिएमएलआई भने राम्रो सपोर्टको नियरमा छ, 583तिर आयो भने चाहिँ नजर लगाउँदा हुन्छ। 10% बोनस खाने गरेर इन्ट्री गर्न सक्छौँ है, घोषणा भएको बोनस खाने गरेर। आरएनएलआई 500को सपोर्टमा आएको छ, केही किता जोड्न मिल्यो है त। पिएमएलआई भइसक्यो। लगायतका कम्पनी तपाईँ हेर्न सक्नुहुन्छ। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको कुरा गर्दाखेरि 4वटा कम्पनीको मूल्य सामान्य अङ्कले बढेको छ र 5वटामा गिरावट छ। सर्वोत्तम घट्यो, त्यसै गरी जिसिआइएल घटेको छ, एचडिएल, शिवम र युएनएल सबैमा गिरावट छ। एकदमै प्यानिक बनाइरहेको छ। म्यानुफ्याक्चरमा पनि धेरै कम्पनीहरू सपोर्टको, खास गरी सिमेन्ट कम्पनीहरू सपोर्टको नियर आएको हुनाले अब बिस्तारै कित्ता जोड्नेतर्फ म्यानुफ्याक्चरलाई तपाईँले ध्यान दिँदाखेरि त्यो बेटर हुन्छ भन्ने लाग्छ। खास गरी सिमेन्ट कम्पनी बटम लाग्दैछन् जस्तो लागेको छ। शिवम चाहिँ अझै ठाउँ छ, तर सोना र जिसिआइएल एकदम सपोर्ट नियरमा छ, पहिलो सपोर्टमा आयो, 70मा अर्को सपोर्ट छ, अब धेरै ठाउँ नै छैन, 30 रुपियाँ हो जम्मा, यही लेभलबाट फर्किन सक्छ। सर्वोत्तममा म्युचुअल फन्डको लकिङ खुल्दैछ, नआत्तिनु भयो हुन्छ अहिले। अनि त्यसपछि सोना पनि सपोर्टको नियर छ है, 460, 440 यिनै लेभलहरूबाट हेर्न मिल्ने देखिन्छ। माइक्रो फाइनेन्सको कुरा गरौँ, 9वटामा आज बढोत्तरी छ। आज एमएलबिएसमा सर्किट पनि लागेको छ, 39वटामा गिरावट छ। दुई तिन दिन अगाडि अस्ति हो क्यारे भएको राम्रो बढोत्तरीमा फस्नुभएका साथीहरूलाई अलिक प्यानिक बनाएको छ। माइक्रोमा पनि अब तपाईँले लो क्यापहरूमा त लगातार राम्रै देखिएको छ होइन। एमएलबिएस आज राम्रो बढ्यो, एसडब्लुपिपिएलमा केही मुभ सुरु हुन लागेको हो कि जस्तो छ। यो ट्रायङ्गुलर प्याटर्न ब्रेक भयो भने सिधा 1232को लेभल टच गर्छ। जेएसएलबिबी आज बढ्ने प्रयास असफल भएको छ। समतामा केही मुभमेन्टम सुरु हुन खोजिरहेको छ केही दिन यता। त्यसै गरी युएलबिएसएल, जिएलबिएसएल गुराँस लघुवित्त होइन, जिएलबिएसएल भनेको लाभांश घोषणा भएसँगै डाउन ट्रेन्डमा गएको देखियो, छैन राम्रो रियाक्सन। एमएसएलबीमा केही मुभ चलिरहेको छ, यसमा पुस गर्ने प्रयास भएको देखिन्छ। स्वरोजगार सर्वाधिक घट्यो, सपोर्टमै छ आजको दिनसम्म, भोलि फर्किएन भने यसले 965ले टच गर्ने देखिन्छ। यो चाहिँ अब समग्रमा माइक्रो फाइनेन्समा के गर्ने भन्ने सन्दर्भमा कुरा गर्दाखेरि तपाईँले 4996को लेभलमा आउने रियाक्सन हेर्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ आउने नै सम्भावना छ। दोस्रो बढ्ने प्रयास पनि यसमा असफल भएको छ, एकचोटि यहाँ, एकपटक यहाँ, दुई पटकसम्म माइक्रोले नयाँ हाई तोड्न सकेको छैन। एग्रेसिभ बाई चाहिँ हामीले नयाँ हाई तोडे, यो पुरानो हायर हाई तोडेपछि, सरी लोवर हाई तोडेर नयाँ हाई बनाउन जाँदै गर्दाखेरि किन्दा हुन्छ भने अहिले चाहिँ कित्ता जोड्ने, एकुमुलेसन गर्ने खालको समयमा हामी छौँ है त, एग्रेसिभ बाई चाहिँ होइन। म्युचुअल फन्डमा 11वटाको मात्रै मूल्य बढ्यो, 22वटामा करेक्सन छ। नन लाइफको कुरा गर्दा 5वटामा मूल्य बढेको छ, सामान्य अङ्कले स्ट्रेन्थ भने खासै छैन। 7वटाको मूल्य घटेको छ, अझै पनि नन लाइफमा घट्ने ठाउँ के देखिएको छ। ट्रेन्ड लाइनलाई पनि आज थोरै ब्रेकडाउन गर्न खोजेको देखियो। 12,850को लेभल एकदमै उम्मिदको लेभल हो, त्यसलाई तोड्यो भने एउटा नयाँ लोवर हाई बन्न सक्छ है। अहिले लोवर लो बनाएको छ, लोवर हाई कन्फर्मेसन भएको छैन।
850लाई तोड्यो भने लोअर लो बन्न सक्छ। लोअर हाई बनाइसकेको छ। लोअर लो कतिमा बन्ला भन्दाखेरि 12,400को लेभलसम्म झर्न सक्छ है। त्यसको लागि पनि हामी आफूले प्रिपेयर राख्नुपर्छ, त्यो हिसाबले आफूलाई क्यासमा बस्नुपर्छ। बजार फर्कियो भने फेरि चाहिँ त्यो सिनारियो देखिँदैन। कतिपय स्टक चाहिँ एकदमै सपोर्टमा आएका छन्, जस्तो सालीको हेर्नुहोस् 770मा आइपुग्यो, झन्डै झन्डै 926 पुगेको कम्पनी है। ब्रेकडाउन भयो भने 725सम्म झर्न सक्छ, त्यो किन्ने लेभल बन्न जान्छ। एचइआई राम्रो करेक्सन दिएर 671 आइपुगेको छ, 810सम्म पुगेको थियो है। एकदमै ठुलो करेक्सन भएका छन्। ननलाई पनि अबको फर्किने क्रममा चाहिँ तीव्र गतिले अगाडि बढ्ने सेक्टर बन्न सक्ने सम्भावना बढी देखिएको छ। अदर्समा दुईवटा कम्पनीको मूल्य सामान्य बढ्यो, चारवटाको घटेको छ। एमकेसिएल आज 4%ले घट्यो, एनडब्लुसिएल 3%। हिजो केही बढ्ने प्रयास आज असफल भएको देखिएको छ। अदर्समा पनि अझै वेट एन्ड सीमा बस्दा राम्रो। एनटिसी पनि प्रफिट बुक गर्दा हुन्छ हो, एकपटक आधा पार्सियल्ली भए पनि। एनआरएममा केही मुभ सुरु हुन खोजेको तर हायर प्राइस रिजेक्सन भएकोले भोलि घट्न सक्छ। बजार साइडवेज भयो अथवा घट्यो भने भोलि एनआरएम घट्ने पालो हुन सक्छ। एमकेसिएल बढ्छ कि भन्ने आशा आज निराशामा पैदा भयो। एनडब्लुसिएलमा पनि त्यस्तै देखियो। एग्रेसिभ बाई नगर्ने, बरु एचआरएल र एनआरआइसीलाई अब तपाईँले इन्भेस्टरहरूले चाहिँ एकदम विशेष वाचमा राख्दा हुन्छ। सपोर्टको नियरमा हामी कित्ता जोड्न सक्छौँ। जस्तो एचआरएलको कुरा गर्नुहुन्छ भने 800 र 750 भनेको थिएँ। अब आज ब्रेकडाउन दिएपछि हामीले 750को लेभललाई चाहिँ सपोर्टको लेभल मान्दा हुन्छ है। त्यहाँनिर आउँदा रियाक्सन हेरेर त्यहाँबाट तल गयो भने 700 यही लेभलहरूमा हामी कित्ताहरू जोड्न सक्छौँ। ट्रेडिङ इन्डेक्सको कुरा गर्दाखेरि एसटिसी सामान्य अङ्कले बढ्यो भने बिबिसीमा करेक्सन छ। ट्रेडिङको कुरा गर्दाखेरि केही पोजिटिभ रियाक्सन आउन खोजेको छ, तर त्यस्तो टिकाउ हुन सक्ला जस्तो छैन, किनभने एसटिसी अझै पनि घट्ने ठाउँ छ 5791को लेभलसम्म र बिबिसी पनि अझै घट्न सक्ने ठाउँ भएको कारणले सपोर्टमा बिबिसी आएको रहेछ है। यसले ब्रेकडाउन दिन्छ या यहाँबाट बढ्छ, ख्याल गर्नु होला। लोअर हाई बनाएको हुनाले एउटा लोअर लो बन्ने चान्स रहन्छ, त्यो भनेको 4200को लेभलसम्म हुनसक्छ है त। यति कुरा चाहिँ जोडेँ। अब भने बजारमा आएका केही न्युजहरू हेरौँ, त्यसपछि निष्कर्षमा पुगौँला। यसकारण अझै रोकिएन शेयर बजारको ओह्रालो यात्रा भनेर लेख्छ नेपाली पैसा। शेयर बजार घट्ने क्रमले मंगलबार पनि निरन्तरता पाएको छ। पछिल्लो 5 कारोबार दिनमा नेप्से सूचक 197 अङ्कले झरेको छ। नेप्से सूचकसँगै कारोबार रकम पनि थप ओह्रालो लाग्दै गएको छ। यस दिन नेप्सेको सूचक 13.09 बिन्दुले घटेर 2632.94 अङ्कमा आएर अडिएको छ। 7 अर्ब 24 करोड रुपियाँभन्दा बढीको शेयर कारोबार भएको छ। होटल तथा पर्यटन समूह स्थिर रहँदा व्यापार बाहेक सबै समूहका सूचक घटेका छन्। पछिल्लो 5 कारोबार दिनमा सूचकसँगै कारोबार रकम पनि निरन्तर घट्दै गएको छ। यसअघि झन्डै 30 अर्ब हाराहारीमा पुगिसकेको कारोबार रकम अहिले घटेर 7 अर्बमा सीमित भएको छ। विशेष गरी कारोबार रकम घट्नुले बजारमा सहभागीको संख्या कम रहेको बुझ्न सकिन्छ। कारोबार रकममा कमी आउनुको अर्थ बजारमा कारोबारीको संख्या पनि घट्नु हो। यसै कारण सूचक पनि दबावमा परेको हो। यसअघि बढेको बजारबाट प्रफिट बुक गरेकाहरू अझै पनि वेट एन्ड वाचकै अवस्थामा बस्दा बजार सुस्त भइरहेको छ। विशेष गरी संस्थागत र ठूला लगानीकर्ताहरूको प्रवेशपछि मात्र बजारमा उत्साह थपिन सक्छ, किनभने उनीहरूसँग बजारमा रहेको आपूर्तिलाई सहजै खपत गर्न सक्ने क्षमता हुन्छ। सेलिङ प्रेसर कम हुने बित्तिकै बजारले गति लिन थालिहाल्छ। मूल्य सस्तो हुँदा किन्ने र बढेको बेला बेच्ने यस्ता लगानीकर्ताहरूको रणनीति हुन्छ। 3000 बिन्दुमा पुगेको बजार घटेर अहिले 2600को लाइनमा आइसकेको छ। यसबीचमा शेयरहरूको भावहरू पनि सस्तो भएको छ। यसर्थ अब बिस्तारै क्रेता पक्ष पनि हाबी हुँदै जान सक्ने सम्भावना पनि उत्तिकै छ, तर यससँगै बजारले आफ्नो करेक्सन चक्र पनि पूरा गर्नुपर्ने हुन्छ। बजार करेक्सन हुँदा मूल्यसँगै समय पनि महत्त्वपूर्ण हुन्छ, अर्थात् करेक्सन चक्र पूरा हुनका लागि एउटा निश्चित समय पनि लाग्ने गर्छ। आम लगानीकर्तामा भने सकारात्मक मनोबल विकास हुन आवश्यक छ। घटेको बजार पुनः बढ्छ भन्ने विश्वास हुनुपर्छ। यसो हुन सकेमा बजारले स्वाभाविक रूपमा नयाँ उचाइहरू लिँदै जाने सम्भावना बढिरहन्छ। आम लगानीकर्ताहरूले उपयुक्त रणनीतिहरूसहितको लगानी गर्न सके मात्र यसरी दिनौँजसो भइरहने उतार चढावबाट जोगिन सजिलो हुन्छ। कहिलेकाहीँ कहिले किन्ने अनि कुन बेला बिक्री गर्ने भन्ने लगायतका स्पष्ट योजना बनाउन सके दैनिक जसो हुने उतार चढावबाट सुरक्षित हुन सजिलो लगानीकर्ता हुने लगानीकर्ताहरू बताउँछन्। यो चाहिँ हिजैको लेख भएको हुनाले मैले हिजै पनि यही कुरा रिपिट थियो। समग्रमा हेर्दा चाहिँ माहौल चाहिँ सकारात्मक छ, टेक्निकल्ली मात्रै नकारात्मक देखिएको छ। सरकार र नियामक निकायहरू शेयर बजारप्रति प्रतिबद्धता सुधारप्रति प्रतिबद्ध छन्। केन्द्रीय बैंकले पछिल्ला दिनहरूमा क्रमशः खुकुलो नीति लिँदै गएको देखिन्छ। बैंकहरूले लगानी बढाउन सक्ने गरी पुनः नीतिहरू परिमार्जित भएका छन्। सरकार पनि शेयर बजार सुधारकै पक्षमा लागेको छ। यी कारणले केही करेक्सनका बावजुद पनि बजारले गति लिने विश्वास हामी गर्न सक्छौँ। आजको बजारबारे के भन्छन् त जानकारहरू, जोडौँ बीचसालामा लेखिएको लेख। आजको बजारबारे बजार जानकार प्रेम ओली भन्छन्, शेयर बजार मनोविज्ञानबाट निर्देशित हुन्छ। पछिल्लो समय लगातार घटेको बजारमा लगानीकर्ताहरूको मनोबल कमजोर बनेकाले हिजो आज बजार घटेको हो। बजार घट्दा कारोबार पनि सँगै घट्नुलाई राम्रो संकेत मानिँदैन। त्यस्तै बजार केही समय साइडवेज जान सक्छ। बजार घट्दा कारोबार रकम घट्नु त ठिकै त हो, हैन? बजार बढ्दाखेरि चाहिँ कारोबार रकम बढ्नु राम्रो, घट्दाखेरि घट्नु नै राम्रो हो नि, हैन? बजार घट्ने ठुलो भोल्युम आयो भने त त्यति राम्रो भएन नि त। भोल्युम ड्राई हुँदै जानु पर्यो, त्यसपछि नै रिभर्सलको संकेत रहन्छ। यद्यपि बजार बुल नै भएकाले ट्रेडर हामी बनेपछि बजारले फेरि गति लिन सक्, ट्रेडर हामी भनेको छ, ट्रेडर हाबी भनेको होला। ट्रेडर हाबी बनेपछि बजारले फेरि गति लिन सक्ने उनले बताएका छन्। शेयर बजार शेयर लगानीकर्ता संघ नेपालका कार्यवाहक अध्यक्ष तारा फुल्लेलले हाल बजारमा करिब करिब बटम लाग्न थालेको बताए। लगानीकर्ताले घटेर बेच्न नचाहेकोले बटम लागेको हुन सक्ने उनले बताए। अहिले ब्याजदर न्यून नै छ र तरलता पनि पर्याप्त नै भएकाले बजार घट्नुपर्ने कुनै कारण छैन, फुल्लेलले भने। यो चाहिँ न्युजहरूको सन्दर्भमा मैले कुरा गरेँ। अब हामी ब्रोकरको फ्लोर सिट हेरौँ। त्योभन्दा अगाडि गुराँस लघुवित्तको लाभांश घोषणा भएको कुरा पनि जोडौँ है त। गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट आफ्ना कम्पनीका शेयरधनीहरूमा वितरण गर्ने लाभांश घोषणा गरेको छ। यसले 14.25% बोनस सेयर र करको लागि 0.75% नगद गरी कुल 15% लाभांश वितरण गर्ने प्रस्ताव पेश गरेको हो है। गुराँसको अब यो लाभांश खाने कि नखाने भन्ने सन्दर्भमा चाहिँ मेरो आफ्नो धारणा लिँदा के लाग्छ भने गुराँस लाभांशको लागि मात्रै भन्दा पनि गुराँसमा अलिकति ट्रेड पनि हैन राम्रै बन्छ गुराँसमा, किनभने जीएलबीएसएल हैन, जीएलबीएसएल ट्रेड बन्छ। किन बन्छ भन्दाखेरि सप्लाई कम छ त्यो कारणले बन्छ। तर अपेक्षा अनुसारको लाभांश आएन भन्दा पनि भयो। 15% भन्दा माथि नै, जस्तो 15%को पेरिफेरीमा हो। अब अपेक्षा क्षमता बढी हुँदाहुँदै पनि दिएन भन्ने कुरा चाहिँ हो है। क्षमता यसको कति थियो त? 25% थियो। राष्ट्र ब्याङ्कको एउटा लिमिट, राष्ट्र ब्याङ्कले एउटा लिमिटेसन तोकिदिएको छ, त्यस कारणले पनि यस्तो भएको हो। तर 3,24,000 किता मात्रै सप्लाई भएको यो कम्पनी सेक्टर राम्रो चल्न थाल्यो भने चाहिँ राम्रै चल्ने आकलन गर्न सकिन्छ। 1785मा अबको सपोर्ट पहिलो छ, 1724मा दोस्रो। त्यहाँबाट ब्रेक दियो भने मात्रै ठुलो फलको सम्भावना हो, होइन भने अहिलेलाई चाहिँ माथिल्लो रेन्जमा सस्टेन हुन्जेलसम्म चाहिँ एकदमै निराश हुनुपर्ने लेभलमा हामी छैनौँ, हामी साइडवेजको लेभलमा छौँ। यस्तो तरिकाको प्याटर्न बन्न सक्छ यसमा है। तपाईँको 1500 लगभग 1700को नजिक आउँदा किन्ने, 1900को नजिक जाँदा बेच्ने रणनीति लिँदा हुन्छ यसमा। अब हामी आजको फ्लोर सिटमा बाइसेलको अवस्था हेरौँ है त। आजको फ्लोर सिट हेर्दाखेरि चाहिँ आज बाई भोल्युम अलिकति बढी देखिएको छ। राम्रो ठुलो ब्रोकरहरूबाट 10.15% बजार हिस्सा ओगटेको 58ले आज सेलभन्दा बाई बढी गरेको देखिन्छ है। 50.35%को बाई गरेको छ र 49.65%को सेल गरेको छ। त्यसै गरी 45 नम्बर ब्रोकरबाट पनि 52.75%को बाई भएको देखिन्छ। यसमा पनि बाई भोल्युम बढी छ। बजार हिस्सा यसको 8 दशमलव अझ यो तपाईँको ब्रोकर नम्बर 34बाट त 55%को बाई देखिन्छ, यसको बजार हिस्सा 8%। त्यसै गरी 6% बजार हिस्सा ओगटेको 45 नम्बर ब्रोकरबाट पनि आज बाई भोल्युम लगातार तीनवटा टप बायर्स ब्रोकरहरूबाट चाहिँ बाई भोल्युम नै बढी देखिएको छ। टप टर्नओभर हुने कम्पनीहरू ब्रोकरहरूमा चाहिँ बाई भोल्युम बढी देखियो, एकदमै राम्रो कुरा भयो। यसै गरी 42 र 57बाट भने केही मात्रामा सेलिङ भोल्युम बढी छ, क्रमशः 54 र 50% सेलिङ गरेको देखिन्छ। त्यसै गरी ब्रोकर नम्बर 49मा बाई भोल्युम नै बढी देखियो। त्यसै गरी 44 नम्बरमा सेल भोल्युम बढी छ भने 39 नम्बरबाट पनि सेल भोल्युम बढी छ र 6 नम्बर ब्रोकरबाट चाहिँ बाई भोल्युम बढी छ, 38 नम्बरबाट सेल भोल्युम बढी भएको देखिन्छ है त। यो चाहिँ ब्रोकरको बाइसेलको अवस्था भयो। बाइसेलको अवस्थाले आशा अलिकति जगाएको छ। अस्तिबाट अलिकति बाई बढी देखिएको छ। हिजो अलिकति सेलिङ बढी देखायो 58ले, अस्ति बाई थियो, आज पनि बाई छ। अब बिस्तारै ठुला ब्रोकरहरूले चाहिँ यो डाउन भइरहेको अवस्थामा केही कित्ताहरू जोड्दै गएका हुन् कि भन्ने आकलन गर्न सकिन्छ। 6 नम्बर आजको टप बायर्समा परेको देखिन्छ त, सरी 6, माफ गर्नुहोला, 6 नम्बरबाट आजको टप बाहिर सेलको अवस्था है। 6 नम्बर भन्न आएछ। टुडेज हेर्दाखेरि अकुमुलेसन, आजको अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था हेरौँ है त। अकुमुलेसन 6 नम्बरबाट, 6 नम्बर ब्रोकरबाट एनएलजी, एनआइसी एसिया, त्यसै गरी CIT, Nifra, NTC, UPCL, CSCL, Prabhu, CHDC र एचआरएलको टप अकुमुलेसन छ। 58बाट NRIC, GLH, NIMB, global IME, LSL, KBL, अपी, एचडिएल, एलआइसिएन र एएचपिसीको टप बाई छ। 33बाट EDBL, HPC, CHDC, HIDCLP, Nifra, HIDCL, HRL, NMB bank, JBBL र हाथवेको बाई बढी छ। त्यसै गरी 39बाट जिएफसिएल, एनएफएस, एचआइडिसिएलपी, एलइसी, त्यसै गरी सिएचडिसी, रादी, एचआरएल, त्यसै गरी सिन्धु, एससीएलआइसी र अपी। 34बाट ICFC, RL, RFPL, EBL, Sanima, CGS, science, SBI, HIDCLP, Standard Chartered Bank र एनएमबी। त्यसै गरी 44बाट एसडब्लुबिबिएल, एसआरएलआई, एचपिसी, एचआइडिसिएलपी, अपी, एनटिसी, एलएसएल, सर्वोत्तम, सिएचसिएल, सोना। त्यसै गरी 49बाट HIDCLP, HLI, HPC, HRL, अपी, एनएलआइसी, रिडी, शिवम, केबिएल, एनएफएस। त्यसै गरी 45बाट HRL, SHPC, CHDC, अपी, आरएलएफएल, एचपिसी, सिजिएच, शिवम, एचआइडिसिएल र जिबिआइएमई। त्यसै गरी 42बाट GBIME, SPIL, HPPL, Shivam, Hathway, HPC, HRL, LSL, अपी र सिएफसिएल। त्यसै गरी 57बाट अपी, Hathway, SHPC, SFCL, HIDCL, GFCL, HRL, HIDCLP, HPC, Shine. डिस्ट्रिब्युसनको अवस्था पनि हेरौँ है त। 4बाट HRL, JBBL, AHPC, NICL, NIC Asia, Ridi, UMRH, SHPC, SIFC, NGPL. 39बाट NFS, CHDC, CIT, KRBL, Shivam, GFCL, HIDCLP, NLG, LICL, SCIC. 58बाट NTC, UPCL, HRL, GLH, KBL, ALICL, SLBBL, MDB, SNLI, CHDC. 44बाट Sarvottam, Nepal bank limited, HIDCLP, NLG, EDBL, NRN, Shine, HPC, SWBBL, SJLIC. 42बाट NLG, CGH, Sikles, SBI, CIT, HRL, SAPDBL, Hathway, SBPL, LBBL. 34बाट NLG, HRL, Shivam, HLI, HIDCLP, KRBL, CGH, MPFL, NMB. 38बाट HIDCLP, Shine, Prabhu, Nifra, अपी, NMLBBL, NGPL, NIMB, AHPC, UL, BSL. 49बाट NLG, LSL, NIC Asia, CHDC, SRLI, HIDCL, Shivam, HRL, SWBBL, Nifra. 57बाट अपी, CHDC, HIDCL, Profil, KBL, AHPC, NLG, Hathway, ALICL, Nifra. 45बाट HIDCL, SHPC, NLG, HPC, GFCL, NGPL, CHDC, अपी, HDHPC, रादी। यो चाहिँ डिस्ट्रिब्युसनको अवस्था भयो। अब हामी निष्कर्षतर्फ पुग्छौँ है त। आज के देखियो त निष्कर्षमा हामी जानु पर्दाखेरि आज इन्ट्राडेमा चाहिँ एकपटक नेकलाइन ब्रेक गरेर निकै झस्कायो है। नेकलाइन ब्रेक गरेर सपोर्टलाई ब्रेकडाउन दिएर निकै झस्कायो, तर फेरि अन्तिममा सपोर्टकै लेभलमा आएर बजार बन्द भएको छ है। अब भोलिको दिन बढ्छ भन्ने आकलन बढी चाहिँ गर्न सकिन्छ, ग्यारेन्टी त केही पनि हुँदैन, तर पनि भोलिको दिन बढ्छ कि भन्ने आकलन दुईटा एङ्गलबाट देखियो। एउटा ब्रोकरहरू बिग ब्रोकरबाट बाई भोल्युम बढी आएको कारणले, अर्को चाहिँ सपोर्ट एरियामा सपोर्ट ब्रेक भइसकेपछि लोवर प्राइस रिजेक्सन गरेको कारणले भोलिबाट बढ्छ कि भन्ने आशा गर्ने ठाउँ अधिक भएर चाहिँ गएको छ। भोलिबाट बढ्छ कि लगालग बढ्छ भन्न सकिँदैन, तर भोलिको दिन चाहिँ कमसेकम मार्केटले केही ग्रिन बनाउँछ कि भन्ने आश गर्ने ठाउँमा हामी आइपुगेका छौँ। अब फेरि पनि 2630लाई ब्रेकडाउन दिएर तलतिर लाग्यो भने त्यसको सिनारियो अर्कै बन्छ। अहिले चाहिँ हामी यो जुन पछिल्लो समय बनेको प्याटर्नको निकै चर्चा चलिरहेको छ, हेड एन्ड सोल्डर प्याटर्नको, त्यो प्याटर्नको नेकलाइन ब्रेक गरेर फेरि माथि आएर इन्ट्राडेमा ब्रेक गर्यो, क्लोजिङ चाहिँ माथि नै छ। अझै पनि हामी निराश हुनुपर्ने अवस्थामा चाहिँ मैले देखेको छैन, मतलब कि ब्रेक नै डाउन भएको अवस्था चाहिँ छैन त्यो प्याटर्नकै कुरा गर्दाखेरि। र टेक्निकल्ली चाहिँ बजारले अझै पनि उम्मिदका लेभलहरूलाई चाहिँ तोडेको छैन। अर्को कुरा फन्डामेन्टल स्टकहरू अब जोड्न चाहिँ हामीले सुरु गर्नुपर्छ, राम्रो सपोर्टमा आइरहेका छन्। ट्रेडिङ स्टकहरू पनि कतिपय निकै घटेर धेरै राम्रो सपोर्टमा आएका छन् है। त्यस्ता कम्पनी फर इक्जाम्पल एमकेएससी भन्ने कम्पनीको मैले लिएँ, यति मात्र होइन धेरै छन् नि त। अब घट्ने ठाउँ र बढ्ने ठाउँको तुलना गर्छौँ भने यो बढीमा घट्ने भनेको 326 होइन होइन, अब त्योभन्दा तल त पक्कै जाँदैन यो बुल बजारमा। अनि तपाईँ हामीले चाहिँ घट्ने 326 सम्मको बिन्दुलाई डराएर, यो बिन्दुलाई डराएर बेच्ने, यतिमा स्टप लस गर्ने कि योभन्दा माथि यत्रो धेरै बढ्ने ठाउँ कमसेकम पुरानै हाई एकचोटि टच गर्छ भने पनि यत्रो बढ्ने ठाउँलाई बढी विश्वास गर्ने त बढी कुन चाहिँ छ त, रिस्क कति रिवार्ड कति। म्याक्सिमम स्टकहरूमा चाहिँ यो सिनारियो छ है। त्यसकारण अब स्टप लस गर्दाखेरि चाहिँ कम्पनी एकदम हेर्नुहोस् होइन, तपाईँलाई रिस्क र रिवार्डको रेसियो हेर्नुहोस्, एकदमै कम रिस्क र धेरै रिवार्ड सम्भावना छ भने त्यता स्टप लसतिर नलाग्दा हुन्छ कि भन्ने मेरो सुझाव। सबै कम्पनीको हकमा यो लागू नहुन पनि सक्छ, कतिपय बढ्न अथवा घट्ने ठाउँ धेरै पनि हुन सक्छन्। राधी हेरौँ त, जस्तो राधी अब यहाँबाट ब्रेकडाउन भयो भने त घट्ने ठाउँ त थुप्रो छ हो, यो त बढ्न सुरु गरेको बिन्दु त निकै तल छ र सपोर्टहरू पहिलो नै सपोर्टको कुरा गर्दाखेरि पनि 360 आउने देखिन्छ होइन, दोस्रो 340 र 320 सम्म पनि झर्न सक्छ। त्यसकारणले यस्तो कम्पनीमा बरु मैले हिजैको दिनमा पनि इन्ट्राडे हाईमा भनेको थिएँ, आज पनि 426 सम्म बेच्ने मौका दिएको थियो। भोलि यसले ब्रेकडाउन दिन्छ भने त अलि तल झर्ने सम्भावना भएको। यस्तोमा चाहिँ फेरि हामी इक्जाम्पल हुन त यो अलिकति फन्डामेन्टल राम्रो पनि छ, तर यही नै नभए भनेर चाहिँ नबुझ्नुहोस्, यस्तो अरू पनि हुनसक्छ। एनजिपिएल हेर्नुहोस्, जब यसले सपोर्ट ब्रेक दियो नि लगालग घट्यो कि घटेन होइन, टेक्निकल्ली काम गर्छ नि त। र यसको नजिकमा सपोर्ट भनेको यही हो 421, यसलाई पनि तोड्यो भने त 400 सम्म आउँछ नि त। तपाईँ 450मा सपोर्ट ब्रेक भइसकेपछि स्टप लस अथवा बेच्न सकेको भए 50 पोइन्ट बचाउनुहुन्थ्यो हो। अब चाहिँ यसको नजिक आइसकेपछि 400लाई पनि ब्रेकडाउन दिन्छ भने स्टप लस गर्ने फेरि सुझाव मेरो रहँदैन, किनभने तल घट्ने ठाउँ थोरै, माथि बढ्ने ठाउँ धेरै भइसकेपछि त्यो स्टकमा चाहिँ मैले स्टप लस गर्नु जरुरी देख्दिनँ है। हामी सधैँ करेक्ट हुँदैनौँ, हामीले सधैँ भनेको ठाउँमा सपोर्टमा नआउन पनि त सक्छ बजार। एज अ होल बजार पनि त अब विक्रेताहरू बेच्न नचाहेको अवस्थामा आइपुगेको छ है। त्यो कुराहरूलाई चाहिँ मध्यनजर गर्नुपर्छ। राम्रो बढेका स्टकहरू जस्तो अब हिजो अस्ति बढेका आज करेक्सन आए, तपाईँले एनडब्लुसिएल हेर्न सक्नुहुन्छ, बजार घटेको थियो तर यसले प्रफिट दिएको थियो दुई दिनमा राम्रो होइन। यस्तो बेला चाहिँ प्रफिट बुक चल्नु स्वाभाविक पनि भइहाल्यो। दुई दिन लगातार बढेर तपाईँलाई 15-20% फाइदा भएको छ भने आज इन्ट्राडेमा बेचेर फेरि किन्छु भन्ने स्ट्राटेजी लिएको भए तपाईँलाई फाइदा हुन्थ्यो हो। एसएमबी भन्ने कम्पनीमा त्यस्तै भयो होइन, लगालग बढ्यो नि त, तपाईँको 1700बाट बढेर 2800सम्म, सरी 28 भन्नु आयो 2000 पुग्यो हो। नयाँ आए 2500 बनाउने सम्भावना छ, तर करेक्सन पछि हुनसक्छ भनेर तपाईँले अर्को दिन भनौँ रेड क्यान्डल पछि नै आजै पनि बेचेको भए पनि राम्रै फाइदा हुन्थ्यो। फेरि पनि तपाईँले 1800 वा सोभन्दा तल किन्ने मौका पाउनुहुन्थ्यो। यसरी चाहिँ तपाईँको पोर्टफोलियोमा कुनै कम्पनी राम्रो गेन दिइरहेको छ कि पछिल्लो समयमा, त्यो कुरा हेरेर त्यो रणनीति बनाउन सक्नुहुन्छ। एमएसएलबी र एमएलबिबिएलको त मैले कम्पेयर पनि गरेको थिएँ, तपाईँलाई राम्रो प्रफिट दिएको छ, यसमा केही बुक गर्ने, यता त्यत्तिकै फन्डामेन्टल भएको एमएलबिबिएलमा सिफ्ट गर्ने होइन, यो घटिरहेको छ त्यो बढिरहेको छ, त्यसमा केही बुक गर्ने, यसलाई केही किन्ने, त्यस्तो खालको स्ट्राटेजी चाहिँ लिन सक्छौँ हामी बजारमा। र अब धेरै कम्पनीहरू सपोर्टको रेन्जमा पनि आइसकेको कारणले धेरै निराश हुन अथवा लार्ज मात्रामा चाहिँ लस बुक गर्न चाहिँ जरुरी छैन भन्ने चाहिँ मलाई लाग्छ। म बजारप्रति आजको मितिमा पनि पोजिटिभ रहेँ र बजारले नेकलाइनलाई रेस्पेक्ट गरेको देखेर भोलिदेखि बजारले कमसेकम भोलिको दिन चाहिँ एउटा राम्रो बढोत्तरी हुन्छ कि बजार भन्ने आशाको किरण चाहिँ बजारले छोडेर गएको छ टेक्निकल्ली हेर्दाखेरि। तर यो विश्लेषणको आधारमा मात्रै तपाईँले लगानी गर्ने रणनीति चाहिँ नबनाउनु होला। बजार भनेको आफैमा एउटा जोखिमको क्षेत्र हो। अब यो 2630लाई तोड्यो भने झन् ठुलो फल हुन पनि सक्छ पनि भनेको छु मैले। तर यो लेभलमा धेरै कम्पनीहरूले एउटा बटम भनौँ न, एउटा राम्रो सपोर्टलाई टच गर्दै रहेको कारणले बजार फर्किन्छ कि भन्ने आशमा छु म।
त्यो सपोर्ट ब्रेक भयो भने धेरै कम्पनीहरूको सपोर्ट भत्किन्छ र नयाँ लो बनाउँछन् है। त्यसकारण दुवै एङ्गलबाट तपाईँले एनालाइसिस गर्नुपर्ने हुन्छ र तयारी अवस्थामा रहनुपर्छ। तल गयो भने म यो गर्ने, माथि जान थाल्यो भने मैले यो गर्ने भन्ने स्ट्राटेजीमा तपाईँ बस्नु पर्यो। सरी, हस् त, यति नै रह्यो आजको निष्कर्ष। भोलिको दिन विशेष बन्छ कि भन्ने आशमा आजको दिन पनि बितेको छ। पछिल्लो समय अलिकति आशा आशामा थोरै निराशा प्राप्ति भइरहेको छ, तर के भनिन्छ, हिँड्ने क्रममा सुस्ताउनुहुन्छ, थाक्नु हुँदैन भनिन्छ। भनेको आराम गर्ने हो तर निराश भइहाल्ने चाहिँ होइन। हामीले स्ट्राटेजी परिवर्तन गर्ने, स्ट्राटेजी लगाएर बस्ने हो, घट्यो यो गर्ने, बढ्यो यो गर्ने, त्यो तयारीमा हामी बस्यौँ भने तपाईँ हामीलाई राम्रो हुनसक्छ। यति भन्छु र आजको लागि ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।